हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, कार्साङ, मिसिङ केटी हराएको सूचना र एक्टर टेक वान फिल्मले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो, यी चारवटै फिल्महरूको अकुपेन्सी आजको दिन कस्तो रह्यो यसको बारेमा चर्चा गर्नेछौँ। र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू मम्मी, जुना र सारङ फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यी तीनवटै फिल्महरू कति हलहरूमा प्रदर्शनमा आउँदैछ, कतिवटा सोजहरू पाउने भएको छ र साथै यी तीनवटै फिल्महरूले भोलिको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको थियो। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसको मामलामा नयाँ इतिहासहरू रचिसकेको छ। यो फिल्मले नेपालमा सबैभन्दा बढी पैसा कमाउने फिल्ममा आफ्नो नाम लेखाइसकेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले रिलिजको पहिलो दिन जम्मा 15देखि 20 लाखको मात्र ओपनिङ गरेको थियो। तर वर्ड अफ माउथ पोजिटिभ आइसकेपछि यो फिल्मले पहिलो हप्तामै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने 17 दिन पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो। र यो फिल्मले अहिलेसम्म बक्स अफिसमा चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 47.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने निर्माता र विकिपिडियाको अनुसार यो फिल्मले 49.5देखि लिएर 50 करोडको ग्रस कलेक्सन गरेको छ र यो फिल्म नेपालको सबैभन्दा हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। जानकारी गरौँ, आजबाट यो फिल्मले बक्स अफिसमा 99 दिन पार गरिसकेको छ र अहिले 99 दिनसम्म आइसक्दाखेरि पनि यो फिल्म नेपाल अधिराज्यभरि लगभग आधी दर्जनभन्दा बढी हलहरूमा प्रदर्शन भइरहेको छ र आजको दिन पनि यो फिल्मले बक्स अफिसमा केही हजारको कलेक्सन गरिरहेको छ। भोलिबाट यो फिल्मले बक्स अफिसमा ऐतिहासिक 100 दिन पार गर्दैछ र तपाईँहरूलाई जानकारी गरौँ, भोलिको दिन यो फिल्मले लगभग त आधी दर्जनभन्दा बढी हलहरूमा 100 दिन मनाउने भएको छ। यदि तपाईँहरूले पूर्णबहादुरको सारङ्गी छुटाउनु भएको छ भने तपाईँहरूको निम्ति एउटा खुसीको खबर छ। फिल्म तपाईँहरूले अहिलेसम्म हेर्नु भएको छैन भने भोलि र पर्सिको दिन यो फिल्म जति पनि हलहरूमा प्रदर्शन भइरहेको छ ती हलहरूमा जम्मा 100 रुपियाँ टिकटमा तपाईँहरूले हेर्न पाउनु हुनेछ। यदि तपाईँहरूले पूर्णबहादुरको सारङ्गी अहिलेसम्म हेर्नु भएको छैन भने आज नै यो फिल्मको टिकट बुक गर्न सक्नुहुनेछ। अब चर्चा गर्नेछौँ कार्साङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सिर्जना निङलेखु, जितु नेपाल, बुद्धि तामाङ, दिया मास्के आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कार्साङ गएको पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो। यो फिल्म शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। साथीहरू, कार्साङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले 6 दिनदेखि यता कुनै पनि अफिसियल कलेक्सन दिएको छैन। यो फिल्मले 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र यो फिल्मले आज 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँलाई यो पनि जानकारी गरौँ कि कार्साङ फिल्म भोलिबाट प्राय हलहरूबाट उत्रिने भएको छ। 1.5देखि 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 3.5देखि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले गर्न सकेन र बक्स अफिसमा कार्साङ फिल्म असफल भइसकेको छ। अब चर्चा गर्नेछौँ मिसिङ केटी हराएको सूचना फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिसिङ केटी हराएको सूचना यही माघको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80देखि लिएर 90वटा हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो। सोसल ड्रामामा आधारित यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन। यो फिल्मको निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले आज 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 70देखि लिएर 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आज 14औं दिन पनि यो फिल्मले बक्स अफिसमा केही हजारको मात्र ग्रस कलेक्सन गरेको छ। यो फिल्मले आजको दिन जति पनि सोजहरू पाएको थियो त्यो सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग 5देखि 7% मात्र देखिएको थियो। र तपाईँहरूलाई जानकारी गरौँ, मिसिङ केटी हराएको सूचना पनि भोलिबाट प्राय हलहरूबाट उत्रिने भएको छ। एक दुईवटा हललाई छाड्ने हो भने यो फिल्मलाई प्राय हलहरूले भोलिबाट उतार्ने भएको छ र मिसिङ केटी हराएको सूचना फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या राईमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान गएको शुक्रबार अर्थात् यही माघको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलहरूमा राम्रो सोच पाइरहेको छ।
तर भोलिबाट 3वटा नेपाली फिल्म र साथै एउटा बलिउड फिल्म प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि यो फिल्मको सोजहरू निकै नै कम भएको छ। प्रायः जसो मल्टिप्लेक्सहरूले यो फिल्मलाई 1देखि 2 सोज दिएको छ भने दुई चारवटा मल्टिप्लेक्समा भने चाहिँ यो फिल्मले 3वटासम्म सोजहरू पाएको छ। साथीहरू, एक्टर टेक वान फिल्म एक युवकले एक्टर बन्नको निम्ति गरेको सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले विशेष गरी फिल्मभित्रको सेकेन्ड हाफ र क्लाइम्याक्सलाई निकै नै मन पराइरहनु भएको छ। साथीहरू, एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 1 करोडदेखि लिएर 1 करोड 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरेको छ र आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। आजको दिन थुप्रै हलहरूमा डिल डे थियो, तर डिल डेको फाइदा यो फिल्मले जति उठाउनु पर्ने हो त्यतिको उठाउन भने सकेन। दुई चारवटा हलहरूमा 40देखि 50% अकुपेन्सी देखिए तापनि ओभरअल अकुपेन्सी कमजोर देखिएको छ। फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा फिल्मको अकुपेन्सी लगभग 8देखि 10%को देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 15%भन्दा माथि देखिएको थियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 18देखि 20%को मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन पनि एक्टर टेक वान फिल्मले बक्स अफिसमा लगभग 10देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भन्ने नै हो भने एक्टर टेक वान फिल्म पनि बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। भोलिदेखि नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, अब हामी चर्चा गर्नेछौँ भोलिबाट प्रदर्शनमा आउन आँटेको 3वटा नेपाली फिल्महरूको एडभान्स बुकिङको बारेमा। साथीहरू, भोलिबाट 3वटा नेपाली फिल्म एकसाथ प्रदर्शनमा आउने भएको छ। प्रियङ्का कार्की, दिया मास्के आदि कलाकारहरूको मुख्य भूमिका रहेको हरर मुभी ममी प्रदर्शनमा आउँदैछ भने उता ऋचा शर्मा अभिनीत चलचित्र सारङ्ग पनि प्रदर्शनमा आउने भएको छ र साथै अस्मिता ढकाल, कृष्ण प्रसाद धिताल, देशभक्त खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जुना पनि प्रदर्शनमा आउने भएको छ। तीनवटै फिल्महरूमध्येमा सबैभन्दा राम्रो सोज हरर मुभी ममीले पाएको छ, त्यसपछि जुनाले पाएको छ भने त्यसपछि बाँकी रहेको सोजहरू सारङ्गले पाएको छ। मम्मी फिल्म नेपाल अधिराज्यभरि लगभग 80देखि लिएर 90वटा हलमा प्रदर्शनमा आउँदैछ भने जुना फिल्म पनि लगभग 70देखि 80वटा हलमा प्रदर्शनमा आउँदैछ। तर उता सारङ्ग फिल्म भने चाहिँ लगभग 50देखि लिएर 70वटा हलमा प्रदर्शनमा आउन लागेको छ। यी तीनवटै फिल्महरूको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने जुना फिल्मको बुकिङ सबैभन्दा बढी देखिएको छ, तर कतिपय हलहरूको बुकिङ हेर्दाखेरि फिल्मभित्र भएको कलाकारहरूले या कलाकारहरूको आफन्तहरूले मिलेर गरेको देखिन्छ भने कतिपय ठाउँहरूमा राम्रै बुकिङ पनि देखिएको छ। त्यसपछि हरर मुभी मम्मीको पनि एडभान्स बुकिङ ठिकठाकै देखिएको छ, तर उता सारङ्ग फिल्मको बुकिङ भने चाहिँ कमजोर देखिएको छ। तिनवटै फिल्महरूको बुकिङ जति हुनुपर्ने हो त्यति देखिएको छैन। यसै कारणले गर्दाखेरि यी तिनवटै फिल्महरू अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। यी तिनवटै फिल्महरूलाई प्रिमियरमा राम्रो रेस्पोन्स मिलेको छ। पब्लिकहरूबाट यी तिनवटै फिल्महरूले कस्तो रेस्पोन्स पाउने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यतिखेर यी तिनवटै फिल्महरूमध्ये सबैभन्दा बढी हाइप मम्मी फिल्मको देखिएको छ, त्यसपछि जुना फिल्मको, त्यसपछि सारङ्ग फिल्मको। मम्मी फिल्मको जुन किसिमको हाइप बनाइएको छ त्यसलाई हेर्दाखेरि भोलिको दिन यो फिल्मले बक्स अफिसमा लगभग 5देखि 10 लाखको ओपनिङ गर्ने देखिरहेको छ भने जुना फिल्मको पनि ओपनिङ लगभग 5 लाखभन्दा माथि जाने नै देखिरहेको छ। तर सारङ्ग फिल्मको ओपनिङ भने चाहिँ 2देखि 5 लाखसम्म पुग्छ कि भन्ने अनुमान गरिएको छ। तर यी तिनवटै फिल्महरूको वर्ड अफ माउथ पोजिटिभ आयो भने प्रिडिक्सन गरिएको भन्दा यो फिल्महरूको कलेक्सन लगभग डबल आउने सम्भावना देखिरहेको छ। अब यी तिनवटै फिल्महरूको वर्ड अफ माउथ कस्तो आउने र अफिसियल रूपमा भोलिको दिन यी तिनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो त्यो त हामी भोलि बेलुका या पर्सिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सन र भोलिबाट प्रदर्शनमा आउन लागेको तिनवटा नेपाली फिल्महरूको एडभान्स बुकिङ, सोज काउन्ट र first day box office prediction। तपाईँहरूले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको तिनवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।